साथीहरू नमस्कार। यो कथा मेरो र साली बीचको हो, जसलाई सम्झिँदा अझै पनि मेरो मन धड्किरहन्छ। दिदीको निम्तोमा म केही दिनको लागि काठमाडौँबाट गाउँमा पुगेँ। गाउँको हावा, हरियाली, आँगन सबै कुरा मलाई नयाँ लागिरहेको थियो। तर सबैभन्दा नयाँ र सबैभन्दा विशेष भेट उनकी नन्द मेरी सालीसँग भएको थियो। पहिलो दिन नै जब म आँगनमा पुगेँ, उनले हल्का मुस्कानसहित स्वागत गरिन्। त्यो साधारण हाँसोले मेरो मनभित्र गहिरो तरङ्ग उठाइदियो। उनी थिइन् सुमन। गाउँको रमाइलोमा दिनहरू बित्दै गए। गाउँको साँझ, चन्द्रमाको उज्यालो अनि परिवार बीचको हाँसो ठट्टामै हाम्रो नजर बारम्बार ठोकिन्थ्यो। म त केवल गाउँमा भेट्न गएको थिएँ, तर मनले उनलाई धेरै नजिकको महसुस गर्न थालेको थियो। एउटा साँझ जब म घर छेउको बाटोमा हिँड्दै थिएँ, उनी अचानक अघि सरिन्। उनीले मुस्कुराउँदै सोधिन्, सहरका मान्छे, हाम्रो गाउँको साँझ कस्तो लाग्छ? मैले हल्का हाँस्दै भने, यो साँझ अझै सुन्दर लागिरहेको छ, खास गरी आज। उनीले नजर झुकाइन् र त्यो मौन क्षणमा हामीबीच धेरै कुरा बिना शब्द भइसकेका थिए। हाम्रो कुरा आँखाले बोलिरहेका थिए। हामी मनको संसारमा डुबुल्की मारिरहेका थियौँ। मनले मनलाई बोलाइरहेको थियो। दिदी सुत्केरी भएकी थिइन्, त्यसैले म कहिलेकाहीँ मेरी साली सुमनलाई मद्दत गर्थेँ। कहिले काठ बटुल्न, कहिले बजार जान। यस्तै ससाना कारणले हामी नजिकिँदै गयौँ। तर मनको कुरो मुखले भन्न भने सजिलो कहाँ हुन्छ र? म त केवल एक पाहुना, उनको जीवनमा केही दिनको मात्र आगन्तुक। तर हृदय भने भन्दथ्यो, यो क्षण, यही सम्बन्ध जीवनभरको हो। फर्किने दिन नजिकै थियो। बसमा चढ्नु अघि अन्तिम पटक उनको र मेरो नजर जुधेको थियो। मैले हिम्मत गरेर भने, यी केही दिन मेरो जीवनकै सुन्दर सपना बनेका छन्। सुमन, यदि भाग्यले साथ दियो भने हाम्रो बाटो फेरि एक दिन मिल्नेछ है। उनको आँखामा आँसु चम्किरहेको थियो, तर मुस्कान पनि थियो। उनले बिस्तारै भनिन्, म विश्वास गर्छु त्यो दिन अवश्य आउनेछ। बस चलिरहेको थियो, तर मेरो आँखा अझै घरको आँगनतिरै अड्किरहेको थियो, जहाँ उनी उभिरहेकी थिइन्। मेरो मनलाई टाढैबाट अँगालो हालिरहे झैँ। प्रेम सधैँ योजनाबद्ध भएर जन्मिँदैन, कहिलेकाहीँ अनायासमै भेटिन्छ, तर जीवनभर हाम्रो आत्मामा बाँचिरहन्छ। साथीहरू, कथा कस्तो लाग्यो? भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।